रबि लामिछाने समर्थक या चाहिँ उहाँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यदेखि लिएर शुभचिन्तकहरू सबै बिहिबार चाहिँ एकदम कान ठाडो ठाडो पारेर आँखा खुलाएर बसिराखेको हुन्छ कि आज चाहिँ रवि राई छुट्छ कि छुट्दैन भनेर क्या। तर हात्ती आयो हात्ती आयो फुस्छ, तारिक पे तारिक तारिक पे तारिक, ठ्याक्कै 1-2 बजेतिर चाहिँ अनि न्युज आउँछ फेरि आज पनि मुद्दा स्थगित भयो भन्ने कुरा हो होइन। यो त्यत्तिकै भनेको होइन रवि लामिछानेज्यूले, साँच्चीकै उहाँलाई चाहिँ यो न्यायालयबाट न्याय पाउनु भनेको 3 चोटि जन्मिनुपर्छ भनेर भन्नुभयो। साँच्चीकै सही कुरा रहेछ यो चाहिँ, किनभने यति धेरै लड्काएर झुन्ड्याएर उहाँलाई गाँठो पारेर राखिएको छ ताकि त्यो गाँठो सबै फुगाएर आउनलाई उहाँलाई चाहिँ 3 चोटि जन्मिनु पर्ने रहेछ क्या। यस्तो तरिकाले प्रतिशोध साधेर उहाँलाई चाहिँ मुद्दा तयार भएको छ कि संसारभरिले भनेको छ कि प्रतिशोध नै हो। एमाले र काङ्ग्रेसको सरकारको पालोमा उहाँलाई यसरी ताना बाना बुनेर चाहिँ लगाइएको मुद्दा छ र जुन हिसाबले 40 लाख हस्ताक्षर गरियो कि त्यो मुद्दा चाहिँ प्रतिशोध हो, यो चाहिँ तुरुन्त फिर्ता हुनुपर्छ भनेर भने होइन। तर त्यो 40 लाखले हस्ताक्षर गरेको चाहिँ यहाँलाई लाग्छ त्यो भेडाबाख्राले हस्ताक्षर गरे जस्तो लाग्छ? त्यो त आफ्नो नागरिकता राखेर आफ्नो आइडेन्टिटी राखेर चाहिँ हस्ताक्षर गरेको अभियान हो होइन। कमसेकम चाहिँ यो नयाँ सरकारले आएको सरकारले सुनाइ गरिदिनु पर्दैन? त्यो कमसेकम त्यो 40 लाख हस्ताक्षरले के भनेको छ, यो चाहिँ एकदम पुरै प्रतिशोध हो। कमसेकम यो मुद्दा चाहिँ एकचोटि यसलाई रिचेक गरोस्, पुनर् एकचोटि चाहिँ हेराइ होस् भनेर उहाँहरूले हस्ताक्षर गरेको। ल पुरानो सरकारले त गरेन, केपी ओलीको सरकारले गरेन, त्यो कङ्ग्रेस र केपी ओलीको सरकारले त गर्दै गर्दैन, 100% तिनलाई त कसरी हुन्छ, रवि लामिछानेलाई थुन्ने हो। यो एकजना रवि लामिछाने मात्रै हो कि यसले गर्दाखेरि हाम्रो सारा भ्रष्टाचारहरू अब बर्बाद भएर हामी बाहिर निक्लिन्छौँ, यसलाई जसरी भए पनि थन्कायो भने मात्रै हामी मुक्त पाउँछौँ भनेर उहाँहरू वास्तवमा 84मा मिल्नुपर्ने मान्छे 81मै यसरी मिलेको हो नि त। त्यो त सबै कुरालाई थाहा छ नि त, सबैजनालाई थाहा छ नि। तर अहिलेको सरकार चाहिँ कसको सरकार हो? यो एमाले काङ्ग्रेसको सरकार हो। यदि एमाले काङ्ग्रेसको सरकार होइन भने कमसेकम एउटा आयोग गठन गरेर त्यो 40 लाख हस्ताक्षर गरेको हामी जस्तो अभियन्ताले भनिसकेपछि त्यो एकचोटि पुनर् हेर्नु पर्दैन, त्यसलाई पुनर् अध्ययन गर्नु पर्दैन। एकचोटि अध्ययन गरिसकेपछि कमसेकम रवि लामिछाने निष्पक्ष छानबिन हो कि होइन जनताले शङ्का गरेको छ नि। तपाईँहरूले एकचोटि अध्ययन गरिसकेपछि कमसेकम त्यो शङ्काबाट त घेराबाट त क्लियर हुन्छ नि त होइन। यदि त्यो फेरि एकचोटि पुनर्अध्ययन गर्दाखेरि पुनर्अवलोकन गर्दाखेरि पनि त्यहाँनिर रवि लामिछानेलाई अरू 4-5वटा चाहिँ मुद्दा लगाउनु मिल्छ भने लगाउनु, it's okay, त्यो हाम्रो तर्फबाट एकदम स्वागत छ भनेर भनेका छौँ। तर किन चाहिँ गरिराखेका छैन? यो गर्नको चाहिँ एकदमै ठुलो शङ्कास्पद कुरा चाहिँ के छ भने अहिलेको सरकार पनि कतै एमाले काङ्ग्रेसले चलाएको त होइन भन्ने नै लागेको छ होइन। होइन भने यो राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दा जस्तो होइन, र हरेकको मुखबाट रवि लामिछाने मात्रै होइन, र हरेक लाइभबाट त्यही चलिराखेको छ, हरेकले इन्टरभ्यू दिने त्यही नै भइराखेको छ। त्यस कारणले यस्तो चाहिँ एउटा कुरा के हो भने तपाईँहरूले कहिले पनि खाली पोस्टमा गोल हानेर त्यो गोलको अर्थ हुँदैन। र चुनावमा तपाईँहरूलाई मैले एउटा च्यालेन्ज के दिन्छु भने चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी जसको कारण रवि लामिछाने हो, रवि लामिछानेको कारणले आज सारा एमाले र काङ्ग्रेसलाई एकजुट हुन बाध्य बनाइदियो र किनभने उहाँहरूको यो सबै भण्डाफोर गर्छ भनेर नै हो होइन। त्यस कारणले रवि लामिछानेलाई थुनिएको हो र रवि लामिछानेलाई थुनेर तपाईँहरूले चुनाव गरेको अर्थ केही पनि हुँदैन र जनता एकदमै सचेत हुन अब जरुरी छ र जनता अब घर घरबाट उठ्नु पनि जरुरी छ। किनभने यो देखादेखि अब रवि लामिछानेलाई चाहिँ न्याय मागेर हिँड्नुपर्छ जस्तो मलाई लाग्दैन होइन। त्यस कारणले हाम्रो चाहिँ एकदम चाहना के हो भने छिटोभन्दा छिटो यो जेनजीको सरकारले एउटा आयोग छानबिन आयोग गठन गरेर रवि लामिछानेको फाइललाई एकचोटि पुनर्अवलोकन गरियोस्, होइन भने अब सडक चाहिँ तताउनै पर्छ। यो पाराले हुँदैन यो चाहिँ, किनभने यो तपाईँहरूको हाली मुहाली गरेर यो देश चल्दैन र न्यायालय साँच्चीकै न्यायालय चाहिँ छ जस्तो मलाई लागेन, न्यायालयमा एकदमै दाग छ जस्तो मलाई लाग्यो होइन। किनभने अब यत्रो जेनजीले भ्रष्टाचारको विरुद्धमा यत्रो ठुलो चाहिँ कायापलट गरेर चाहिँ 23 र 24मा ल्याएको थियो भने अब न्यायालयले यसो गर्यो भने साँच्चीकै भोलि जनताहरूले छोड्छ जस्तो लाग्दैन। र सम्माननीय न्यायाधीशहरू म आग्रह गर्न चाहन्छु, यो एकदम देखादेखी प्रतिशोध हो र यसलाई चाहिँ तपाईँहरूले एकचोटि त्यो फाइललाई पुनर्अवलोकन गर्नको लागि चाहिँ एउटा आयोग गठन चाहिँ नेपाल सरकारले गरेर तपाईँहरूले एकचोटि यो चाहिँ पहल गराउनुपर्छ भन्ने हामी सम्पूर्ण जनताको चाहिँ आह्वान हो। सबैजना साथीले भिडियोलाई लाइक, सेयर, र सबैजनाले यो आइडीलाई फलो पनि गरिदिनु होला, सबै ठाउँमा चाहिँ यो भिडियोलाई पुर्याइ पनि दिनु होला है त। हस् त, नमस्ते।
सहकारीको प्रमाण भनी टिसु हल्लाएर सांसदमा भुक्या थियो साह्रै बल्लाएर। 35 वर्ष देश लुट्नेलाई कारबाही नहुने, केही दोष नभएकोलाई जेलमा लगी थुने। हिसाब किताब बाँकी नै छ जनताले गर्छ, यो अत्याचार नगर है एक दिन मर्नु पर्छ। देशलाई आशा रवि नै हुन् हेर, केही नाप्दैनौ जेलभित्र थुनेर, केही नाप्दैनौ जेलभित्र थुनेर। हिम्मत भए अगाडि बढ, भ्रष्टाचारको विरुद्धमा लड। जति थुन बलिया छन् रवि एक घटेको छैन है त्यो छवि। जति थुन बलिया छन् रवि एक घटेको छैन है त्यो छवि। बाख्रा चोर्ने घडी चोर्ने के गर्छौ राजनीति, नेता भएर हिँडे पनि रहेनछ नि थिति। विकास गर्न भनी बजेट माग्दा रहेछौ हेर, देशमा विकास हुँदैन है खल्तीमा भरेर। खराब सोच भएकाले राम्रो काम गर्दैन, रवि दाईलाई यस्ता चोरले दोष लाउनु पर्दैन। रवि दाईलाई यस्ता चोरले दोष लाउनु पर्दैन। रवि दाई जनताको हिरो, तिमीहरू देश खानी धमिरो। रवि दाई जनताको हिरो, काङ्ग्रेस एमाले देश चुस्ने धमिरो। रवि दाई जनताको हिरो, चोर काङ्ग्रेस चोर एमाले देश खानी धमिरो। रवि दाई जनताको हिरो, काङ्ग्रेस एमाले देश चुस्ने धमिरो। रवि दाई जनताको हिरो, चोर काङ्ग्रेस चोर एमाले देश खानी धमिरो। जनता सचेत बनाएकै हुन् रवि लामिछाने, भ्रष्टाचारको विरुद्धमा बोलेकै हुन् माने। 35 साल देश लुट्नेलाई नङ्गो झार पारे, कसैले केही नभुके हुन्छ लामिछाने बारे। हो कसैले केही नभोग्दा हुन्छ लामिछाने बारे। कोही छैन नेपालमा रवि जस्तो नामी, तिमीले किचड उचाल्दैमा हुँदैनन् बदनामी। हो चोरले किचड उचाल्दैमा हुँदैनन् बदनामी। एउटै आशा हुन् रवि दाई, जनताले झनै गर्दैछन् हाई हाई। एउटै आशा हुन् रवि दाई, जनताले झनै गर्दैछन् हाई हाई।